यहाँदेखि चाहिँ यस्तो देखिन्छ राखेचौर हैन। अनि हामी पढ्ने स्कुल चाहिँ त्यहीँ हो। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि पनि मैले आज धेरै समयपछि अर्को भ्लग लिएर आएको छु हैन। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि मैले चाहिँ आज फेरि पनि भ्लग लिएर आएको छु हैन। अनि अहिले चाहिँ म ग्वाल आएको छु। अनि आजभोलि चाहिँ असारको महिना हैन, लगतै रोपाइँ चलिरहेका छन् हैन। अनि अब भोलि पर्सि हाम्रो पनि गर्नुपर्ने हुन्छ खेतमा रोपाइँ हैन, धान रोप्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म ग्वाला आएको छु। अब ग्वाला बल्ल चाहिँ मस्तले चरिरहेका छन्। अनि म चाहिँ अब घर गएर अनि खेतमा गएर खन्ने अनि आली साली लगाउने काम हुन्छ हाम्रोतिर हैन। अनि अब चाहिँ एकछिनपछि घर जान्छु। अनि घर गएर खेतमा आली लगाउने अनि खेतमा कामहरू गर्ने। अनि भोलि पर्सि हाम्रो रोपाइँ हुन्छ हैन। अनि तपाईँहरूकोतिर पनि चलिरहेको होला हैन असारको महिना रोपाइँ। आज चाहिँ असारको 14 गयो अनि भोलि चाहिँ असारको 15 हैन। अब चाहिँ म घर जान लागिरहेको छु। अनि अब चाहिँ घर गएर अनि खेत जान्छु, खेत हैन। अनि अहिले चाहिँ हिँड्दैछु चाहिँ फरासरा समातेर खेततिर लागेँ हैन। अनि खेतमा गएर चाहिँ काम गर्नुपर्ने हुन्छ, गाह्रो छ हैन। अब यस्तै छ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ गाइस हैन। अनि अब चाहिँ खेतमा गएर खेत खनिसकेपछि काम गरिसकेपछि गर्नुपर्ने हुन्छ हैन। अनि तपाईँहरूलाई चाहिँ टक्क लगाएर म चाहिँ यहाँदेखि पारी राखेचौर देखिन्छ हैन, राखेचौर देखाउँछु तपाईँहरूलाई। यहाँदेखि चाहिँ यस्तो देखिन्छ राखेचौर हैन। अनि हामी पढ्ने स्कुल चाहिँ त्यहीँ हो, यस्तो देखिन्छ यहाँ चाहिँ। अहिले चाहिँ म खेतमा आइसकेँ। अनि यता पनि अब रोप्ने तयारी छ। अनि यता पनि, यता त रोपिसक्यो हैन, यही हो बाँकी। अनि यो पनि अब भोलि, आज भोलि, भोलि पर्सितिर। अनि त्यही हो, अब केही समयपछि रोपाइ हुन्छ हैन। अनि अब चाहिँ गाउँमा चाहिँ आजभोलि असारको महिना रोपाइ चलिरहेको छ हैन। अनि यो आली चाहिँ मैले अब अलि अग्लो गराउँछु हैन। अनि अग्लो गराएको फाइदा के छ भने अब अग्लो गराएपछि पानी जान पाउँदैन अनि धान राम्रो हुन्छ। धेरै पानी भयो, यसलाई चाहिँ म अग्लो गराउँछु अलि हैन। अनि यो साइडभरि हो। मैले चाहिँ खेतको आली आलीमा माटो हालिसकेँ हैन। अब चाहिँ यसलाई थन्क्याउँछु अनि त्यहाँदेखि राम्रो हुन्छ हैन। अनि त्यहाँदेखि यो काम यहाँसम्म भए अनि यो काम यो भरि गराएर अनि यो त्यहाँ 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 गराएर अनि मेरो काम सकिन्छ हैन। यति नै छ काम। अनि काम भएपछि अनि घर जाने हुन्छ हैन। थोरै थोरै थकाइ पनि लागिरहेको छ, पसिना आइरहेको छ हैन, गाह्रो छ हैन। अब घर जान लागिसकेँ हैन। अनि अब साँझ कति 6 बजिसक्यो, 6:30 बजिसक्यो, साँझ पनि पर्न लागिसक्यो, अँध्यारो अँध्यारो भइसक्यो हैन। अनि थकाइ पनि लास्ट लागिरहेछ हैन। अनि अब चाहिँ जान लागिरहेको छु घर हैन। त्यही हो। अनि फेरि फेरि भेट्दै गरौँला हैन। मैले चाहिँ अब भिडियो चाहिँ डेली बनाउँछु हैन। काम चाहिँ लास्ट गाह्रो थियो नि त, थकाइ लागेको थियो आज चाहिँ, गाह्रो छ नि त हैन। यहाँ चाहिँ भण्डार खोलामा एउटा अवस्थित पुल हैन। यहाँ चाहिँ भर्खरै रोपाइसकिया रहेछ हैन। अनि यहाँ चाहिँ रोप्दैछन्, यहाँ खाना खाँदैछन् हैन। आजको लागि चाहिँ यति नै हैन। अनि नेक्स्ट डे नेक्स्ट भ्लग अर्को दिन भेटौँला होइन। आजको लागि यति नै। अब रात पनि पर्न लागिसक्यो। सबैलाई गुड नाइट। हुन त मेरो भिडियो हेरुन्जेल गुड मर्निङ के हुन्छ के हुन्छ के हुन्छ होइन। अहिले चाहिँ अब यति नै होइन। नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye guys, tata.